धेरै सङ्घर्ष गर्ने भनेका चाहिँ हाम्रो न्यू प्रथम वार्ड अध्यक्ष धनबहादुरराईज्यू हुनुहुन्छ र
स्थानीय तहबाट हामीलाई तार जाली दिनुभएको छ, त्यो पनि वाचन गर्न चाहन्छु। स्थानीय तह धरान उपमहानगरपालिका हाम्रो ऐन र कार्यवाहक मेयरको ज्यूबाट हामीलाई 40 थान तार जाली, त्यो 40 थानको तार जालीको मूल्य रहेको छ 1,43,381 र अभियानमा उठेको जम्मा रकम सार्वजनिक सुनवाई यस प्रकार छ। जम्मा हामीलाई उठेको रकम 80,09,476 रुपियाँ र यसको हाम्रो खर्च कुल खर्च रहेको छ 79,63,035 रुपियाँ र यसको खर्चको विवरणहरू यस प्रकार रहेको छ। फलाम रड खरिद रहेको छ 1,03,419। अनि त्यस्तै गरी च्यानल कटिङ ग्यासबाट 25,500, च्यानल कटिङ मेसिन खरिद गरेको छौँ हामीले 25,840, एङ्गल बिम फलाम रहेको छ 6,50,000। त्यस्तै गरी बुट्टे पाटा फलाम रहेको छ 8,25,000। त्यस्तै गरी रेलिङको रड च्यानल रहेको छ 3,10,448 रुपियाँ। त्यस्तै गरी धनुष कार्डको लागि च्यानल खरिद रहेको छ 51,003 रुपियाँ। त्यस्तै गरी चौतारीको टिन पाटा च्यानल ग्रिल सहित गरेर 80,053 रुपियाँ रहेको छ। त्यस्तै गरी तार जालीमा गेबिङ जाली हामीले 470 थान खरिद गरेको छौँ, त्यसको इन्क्लुडिङ भाडासहित हाम्रो 20,12,500। लेसिङ तार जिआई 560 केजी खरिद गरेको छौँ, त्यसको मूल्य रहेको छ 89,600। र वेल्डर जति पनि काम भयो वेल्डरलाई हामीले पेमेन्ट गरेको छौँ 7,50,000। र होम पाइप, त्यस्तै गरी होम पाइप 3वटा होम पाइप भाडासहित हामीले 66,000। त्यसै गरी रहेको छ सिमेन्ट 140 बोरा सिमेन्ट भाडासहित 1,19,000। त्यस्तै गरी कलर रङमा रहेको छ हाम्रो प्राइमर, कलर, रोलर, ब्रस गरेर 2,40,869 रुपियाँ। अर्को रहेको छ सूचना बोर्ड, गेट नाम कलर, त्यो गेट नाम कलर गरेर हाम्रो मनोकामना आर्टलाई हामीले 18,000 पेमेन्ट गरेको छौँ। त्यस्तै गरी बालुवा 15 टिपर बालुवा रु 7,000को दरले 1,05,000 रुपियाँ। त्यस पछाडि रहेको छ हाम्रो दक्ष मिस्त्री ज्याला तार ग्याबिङ जाली पुलको खुट्टी ढलाइ, चौतारी ढलाइ, पुलको दुवै साइडमा ढलाइ गरेर 2,43,500 रहेको छ। त्यस पछाडि अर्को रहेको छ न्यु पाथीभरा ढुवानी सेवा, दाजुभाइ ढुवानी सेवालाई हामीले प्रति टिप ढुङ्गाको रु 1,500को दरले जम्मा 530 टिप ढुङ्गाको रु 7,95,000। त्यस्तै गरेर चौतारीको लागि ढुङ्गा खरिद प्रति स्क्वायर फिटको रु 220को दरले 271 स्क्वायर फिट ढुङ्गाको जम्मा रहेको छ 59,600। त्यस्तै गरेर जेसिबी खर्च रहेको छ उदिप ढुवानी सेवा, श्री गणेश कन्स्ट्रक्सन, याङसिला हेभी कन्स्ट्रक्सन, गिब्सन ढुवानी सेवा गरेर जम्मा 7वटा जेसिबीलाई प्रति घन्टाको रु 3,000देखि 3,200सम्मको दरले जम्मा 209 घन्टाको 6,48,360 रुपियाँ रहेको छ। त्यसै गरी वेल्डिङ रड रहेको छ हाम्रो 19 बक्स रु 900को दरले 17,100 रुपियाँ। त्यस्तै गरेर रहेको छ हाम्रो शिलालेखको खर्च रहेको छ रु 2,800 स्क्वायर फुटको दरले शिलालेखमा हाम्रो 3,64,743 रुपियाँ खर्च भएको छ। त्यस्तै गरी श्रमदान लगायत अन्य कामको दिनमा खाजा, खाना, पानी, चिसो गरेर जम्मा खर्च रहेको छ हाम्रो 2,83,000 रुपियाँ मात्र।
र हाम्रो अन्तिम खर्च रहेको छ 5वटा पोलमा जम्मा 2वटा हेलोजिन लाइट 200 वाटको, 4वटा एलइडी लाइट पोलमा लगायत एउटा हाम्रो चौतारीमा, त्यस्तै गरी धनुकारमा 120 मिटर एलइडी लाइट गरेर इलेक्ट्रिसियनलाई गरेर जम्मा 79,500 रुपियाँ गरेर जम्मा खर्च रहेको छ 79,63,035 रुपियाँ। र पूर्ण एकपल्ट फेरि भन्न चाहन्छु, उठेको जम्मा रकम रहेको छ 80,09,476 रुपियाँ भने जम्मा खर्च रहेको छ 79,63,035 रुपियाँ। र यसमा अब हामीसँग बाँकी जम्मा रकम भनेको 46,441 रुपियाँ रहेको जानकारी गराउँदछु। र यो भयो हाम्रो आर्थिक हाम्रो उठेको रकम र खर्च।
नगरपालिका देखाउनु भयो।
त्यस सँगसँगै हाम्रो स्थानीय तहबाट हामीलाई तार जाली दिनुभएको छ, त्यो पनि वाचन गर्न चाहन्छु। स्थानीय तह धरान उपमहानगरपालिका हाम्रो ऐन र कार्यवाहक मेयरको ज्यूबाट हामीलाई 40 थान तार जाली, त्यो 40 थानको तार जालीको मूल्य रहेको छ 1,43,381 र हामीलाई 8.5 घन्टा जेसिबी उपलब्ध गराउनु भएको छ, त्यसको रहेको छ रु 25,500 रुपियाँ गरेर 1,68,841 रुपियाँ चाहिँ हामीलाई स्थानीय तहबाट हामीलाई सहयोग गर्नुभएको छ। जम्मा हाम्रो आय व्ययको विवरण चाहिँ यही नै रहेको छ भन्दै म चाहिँ अब यो सम्पन्न गर्न चाहन्छु मेरो आय व्यय है।
फ्लोर ओपन भएको हो।
हजुर।
अब सक्यो, अब फ्लोर।
यो चाहिँ सकियो। सचिवज्यूले जुन भन्नुपर्ने कुराहरू भनिसक्नु भएको छ। अब कार्यक्रम यहाँ चलिराख्दाखेरि हामीले चैताको महिनादेखि अहिलेसम्म पनि काम त हाम्रो 2 महिना पनि लागेन, तर विशेष कामले गर्दाखेरि र केही छुटपुट कामहरूले अहिले तालतुल गर्दाखेरि समय लागेर माननीयज्यूले 32 गतेको रिबन काट्ने जुन मिति तय गर्नुभएको छ, त्यो तय गरिराख्दाखेरि आज अब अझै भोलि एक दिनको पनि हाम्रो काम छ। हो, त्यसमा हाम्रो यो आइबिएको सबै कुरो अहिले सचिवज्यूले भनिसक्नु भएको छ। यसमा म अध्यक्ष, उहाँ सचिव, उहाँ कोषाध्यक्ष भइराख्दा पनि यसमा सबैभन्दा धेरै भूमिका र धेरै सङ्घर्ष गर्ने भनेको चाहिँ हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यू हुनुहुन्छ र उहाँको एउटा ठुलो इन्भल्भ पनि छ र उहाँ विशेष यसको पात्र पनि भएर मैले विशेष गरेर अरू बेला पनि भन्ने गरेको थिएँ, यसको फिल्मको पर्दामा देखिने हामी कान्छा राई, धनबहादुर राई र हामी यति छौँ भने यसको पर्दा पछाडि अरू धेरै छ भन्ने कुराहरू चाहिँ शिलालेखमा पनि लेखिएको छ त्यो पर्दा पछाडिको, र विशेष गरेर माननीयज्यूलाई नै अङ्कित गरेर हामीले काम गरेका छौँ। यसको लागि हाम्रो न्यू वर्तमान वार्ड अध्यक्षज्यूले पनि दुई शब्द चाहिँ न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद छ, thank you very much. ल यहाँलाई विशेष गरी म छोटो सम्बोधन गर्छु। देश र देश बाहिर रहेर मन र धनको धनी व्यक्तित्वहरूले सामाजिक सञ्जाल मार्फत यहाँ हेरेर देखेर जसले चाहिँ पार्टी, धर्म, जाति, संस्कार, संस्कृतिभन्दा पनि माथि उठेर आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गरेर हामीलाई फलामे पुल निर्माणको लागि अतुलनीय सहयोग गर्नुहुने सम्पूर्ण मनको धनी, धनको धनी व्यक्तित्वहरू जो देश विदेशमा रहनु भएको छ उहाँलाई एकदमै सलाम भन्न चाहेँ।